We are going to Bhairavsthan, जुन चाहिँ यो डाँडामा पर्छ माथि। यता धौलागिरी छ, यता भैरवस्थान, बलेवा बागलुङ भैरवस्थान हो। यो तल देखिएको यो चाहिँ मेरो घर हो। पारीको बजार चाहिँ फलेवासको चाहिँ हो, त्यो पारी सेतो देखिएको फलेवास नगरपालिका कार्यालय हो र त्यो फलेवासको चाहिँ बजार हो। अझै यहाँ कति बजार चाहिँ छेकिरहेछ फलेवासको तल्लो बजार चाहिँ। यता अन्नपूर्ण, यता माछापुच्छ्रे, अलिकति मात्रै देख्न सक्नुहुन्छ। बाटो यस्तो छ। म चाहिँ बाइक चाहिँ पिच बाटोमा मात्रै राखेको छु, यो कच्ची बाटोमा लैजान्न मैले भनेर चाहिँ यो बर्खाको बेलामा भनेर माथि राखेको छु। म अब जान्छु बाइक पिच भएको ठाउँमा, बाइक पिच भएको होइन, पिच बाटो भएको ठाउँमा, बाइक राखेको ठाउँमा है त। यो छ। अब यो बाटो चाहिँ, यो चाहिँ यहाँ पहिला चाहिँ खेल मैदान थियो, भलिबल खेल मैदान। अनि यस्तो देखिन्छ हाम्रो घरतिरको दृश्य चाहिँ यो छ होइन। यहाँ पनि घरहरू छ। यो बाटो घुमेर चाहिँ माथि पिचमा आउँछ, म चाहिँ तर यहीँबाट निक्लिन्छु। Shortcut way, shortcut way, let's go shortcut way. Finally we have reached here pitch बाटोमा। अनि यस्तो छ, मेरो बाइक चाहिँ उता छ, देख्न सक्नुहुन्छ। त्यो बाइकलाई म निकालेर यसरी यो बाटो जान्छु। स्कुल जहाँ चाहिँ मैले 10 कक्षासम्म पढेँ होइन, अब यहाँबाट अगाडि जाँदैछु म। यता छामी अर्चले जाने बाटो हो, छामी हुँदै अर्चले ठानोमौलातिर जानु गइन्छ। ठानोमौला चाहिँ अघि त्यो स्कुलबाट यता पनि गइन्थ्यो होइन। अब योबाट यहाँ तल चाहिँ हामी फलेवास निस्किन्छ। यो माछापुच्छ्रे तपाईँले देख्न सक्नुहुन्छ, यहाँ थोरै देखिया छ यो शङ्कर पोखरीको छेउमा। बहिनी के छ खबर?
ठिक छ, happy birthday.
Thank you, let's go. हामी लिमिठाना प्रवेशद्वारमा आइयो। यो यता चिर्दी खोला जाने बाटो हो।
यता चिर्दी खोला मात्र होइन, उता कता कता गइन्छ।
हामी यो लमाया खोला, चिर्दी खोला हुँदै लुम्बुदो जाने, यो लमाया खोला जाने बाटो हो। हामी लमाया
हामी लमाखोलामा आयो। बोल्न जान्दिनँ हजुर, बोल्नु के?
यो चाहिँ हामी फलेवासमा छौँ। यहाँ बाँदरको आतङ्क छ, बाँदरहरू बुइ चढेका छन्, कति छन् बाँदर यहाँ, बाँदरै बाँदर छन्, ढेडुले बाँदर छन्। अझ हेर्छ खाम्ला झैँ गर्छ। पहिलाको एकदम प्रचलित बजार
यस्तो अप्ठ्यारो बजार।
यो होइन, पहिलाको यहाँ खतखत मान्छे कति हुन्थ्यो यहाँ, उसो भनेर फिटिक्क हुन्थेन यहाँ धेरै मान्छेलाई। अहिले हेर्दा यहाँ सुनसान छ। भयो, भवानीले रक्षा गर्नु होला, जय भगवान्।
रक्षा गरून्। हामी यो के अरे सुम्साको पुलमा छौँ। हामी पुलबाट पुल तर्दैछौँ।
पुल चढ्दैछौँ हामी। पुल हेर्नु कति राम्रो छ। पहिला तल थियो पुल, अहिले यहाँ माथि छ, कति राम्रो। कालीगण्डकी माथि
खिचिछु।
यो चाहिँ कालीगण्डकी माथि हो। अब तपाईँहरूलाई एकैछिन बस्नुहोस्, म त्यहाँ लमाया खोला चिर्ली खोलाबाट बगेर आएको चाहिँ सङ्गमस्थल कालीगण्डकीमा कसरी मिल्छ
भिडियो बनाउनु चाहिँ जानिनँ, तर बनाउनु चाहिँ बनाइरहेछु।
देख्ने हो कि आस्ते आस्ते आज ठिकै भोलि यो देखाउँछु। यहाँनिर चाहिँ यो खोला चाहिँ त्यता चिर्ली खोला र लमाया खोला चाहिँ यहाँ आएर मिसिन्छ। अनि यो कालीगङ्गा भयो। हामी चाहिँ पारी जाँदैछौँ कालीगण्डकी कोरिडोरमा। भयो भन्दा अब कालीगण्डकी कोरिडोरमा आइयो। हामी ऊ पारी देख्न सक्नुहुन्छ, पारी त्यो ढिक बजार, पारी फलेवास, पुरै फलेवास एरिया हो। अनि हामी यो बाटो आइयो। हामी करिब चाहिँ 7-8 किलोमिटरमा आइयो यहाँ कोरिडोरमा, पुल झोलिङ्गो पुल परेको हुनाले। अब हामी लाग्दैछौँ बागलुङतर्फ लाग्दैछौँ। यो चाहिँ बागलुङ जिल्ला हो।
ए यहाँ रहेछ सारङ्गी अनि है, देखियो सारङ्गी।
खिच्छस् फोटो? टिकटक बनायो नि त एउटा।
कैया आयो
यहाँबाट यस्तो पानी कृष्ण बजारको पारी छौँ कैयामा। यस्तो राम्रो देखिँदो रहेछ यो कुस्मा बजार। हामी नारायण थानबाट कुस्मा बजारलाई निहालिरहेका छौँ। यस्तो राम्रो ठाउँ रहेछ, भोगाल ठाउँ रहेछ। भएर अनि बाटो बनाउनु भएको
यहाँबाट हिमाल चाहिँ मजाले देखिँदो रहेछ।
उहाँले घाँस लिएर आउनु भएको छ, कालो कुटो बाँधेर खनियो खनियो ल्याउनु भएको छ। यस्तै छ हाम्रो गाउँले हाइवेको खबर।
पारीबाट देख्दा भिरालो देखियो नि, यहाँ त ठिकै रहेछ। यो बाटो आउने मलाई साह्रै रहर थियो कि दाइ, पारीबाट हेर्दा यो बाटो आउन साह्रै रहर थियो, आज पुरा भयो।
अब पारी आफ्नो गाउँमा
खै हाम्रो घर
घाट।
जैमिनी घाट
Today we are in Jaimini Ghat.
highway
This view is Machhapuchhre and Annapurna mountain view. We are heading towards Balewa. Currently we are at Jaimini Ghat at Kaligandaki corridor.
भ्याइयो।
रमणीय वातावरण छ। हामी 14 किलोमिटर हिँड्यौँ, कुस्मा पुग्ने टाइम छ। हामी हिँडिसक्यौँ, अझै 15-16 किलोमिटर छ क्या। कालीमारे खोला बागलुङ, यसलाई भन्छन् कालीमारे खोला। हामीले कालीपारे भन्छन् यिनीहरूले, हामीलाई कालीपारे भन्छन् नि।
अँ
खासमा को कालीपारे भन्ने कुरो
ल, उनीहरूको लागि यिनीहरूको लागि हामी कालीपारे, हाम्रो लागि यिनीहरू कालीपारे, जसरी नै पारी त हो नि। यताको पारी उता, उताको पारी यता।
कालीपारे दाइ मेरो मायालाई नभनिदिनु है। अहिले चाहिँ हामी यो बागलुङको पैयुपाटा होइन के ठाउँ अरे, पैयुपाटामा छौँ। यस्तो राम्रो राम्रो ठाउँ रहेछ, राम्रो बजार, हटिया बजार रहेछ त नारायण थानको। पारी कुस्मा बजार देख्न सकिन्छ, बाक्लो देखिरहेछ। माथि चाहिँ डहरे देउरालीको शिर देखिरहेछ यता होइन, डहरे देउराली, डहरेको चुरो अनि देवीको मन्दिर छ त्यहाँ पनि। एकदम रमाइलो वातावरण छ यो कुस्मा माथिको वन। यता चाहिँ खुरकोट, पाङ, अन्नपूर्ण हिमाल यहाँ छौँ।
के ठाउँ हो यो? के ठाउँ? ठाउँको नाम?
We are at Bhairavthan. यस्तो भिडभाड छ आज नवमीको दिनमा। भैरवथान मन्दिर प्रवेशद्वार बलेवा, भिडभाड छ आजको दिनमा। हेलो, के छ आजको खबर? बाटो कस्तो रहेछ?
बाटो ठिकै छ, एक ठाउँमा
कति टाइम लाग्यो आउन?
2 घन्टा बढी, 2 घन्टा लाग्यो।
ल यस्तो छ। अब हामी मन्दिर प्रवेश गर्दैछौँ। यस्तो राम्रो गेट बनेछ भैरवस्थान। जय भैरव। भैरवस्थान, काला भैरव, भैरवस्थान दामी छ, राम्रो छ। Nice, A plus view from Balewa. यहाँ भैरवथानमा छौँ। भैरवथानबाट कुस्मा बजारको दृश्य देखिरहेको छ। यता ग्याँदी साइकल चोक, फलेवासको यो पार्ट र फलेवास नगरका पालिकाको कार्यालय। हामी चाहिँ त्यो गाउँबाट आएका हौँ, त्यो ठाउँबाट आएका हौँ हामी। र हामी अहिले यहाँ छौँ बलेवा, बागलुङ बलेवा भैरवस्थान मन्दिरमा। को यो कैयामा छौँ। यहाँ तल कालीगङ्गा बगिरहेकी छिन्, मोदी बेडी त्यहाँनिर छ। यो कुस्मा बडगाउँ सहस्त्रको क्याम्प रहेको छ यहाँ। यो कुस्मा बजार। म चाहिँ अहिले आइपुगेँ लिमिठाना माविको नजिकै। यहाँ चाहिँ एकदम मिठो पानी पाइने धारा भएको र म यहाँ पानी खाएर जान लागेको। हामी चाहिँ लगभग त्यो माथिको डाँडाबाट त्यो भैरव स्थान काला भैरवको स्थानबाट हामी फर्केर पुनः यहाँ आइपुगेका छौँ। यस्तो छ यहाँ, उहाँहरू आइपुग्नु भएको छ। यस्तो भ्लगिङको यो लाइट बालिरहनु भएको छ, यसरी आइरहनु भएको छ।
यसले तिन धारे भन्छ।
यसलाई पनि त तिन धारे। यो त दुई हुन त यहाँ पनि तिन धारे नै।
हामी यहाँ आउँथ्यौँ भाइ,
यो तिन धारे होइन रहेछ, यो दुई धारे रहेछ, तर तिन धारे तल भयो भने मलाई खास पानी खान मन लाग्यो यही धाराको है।
यहाँबाट हामी आउँथ्यौँ पानी खानु यहाँ।
कहाँबाट?
त्यो क्लास, त्यो 10 क्लासबाट हामी यहाँ पानी खान आउँथ्यौँ पालै पालो। सधैँ पढाउँदा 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 पढाउँदै जाम एकजना होइन
विजय सरले पढाउने बेलामा धेरै है।
ल हिँड पानी खाने, पानी खाने बताइदिए यहाँको
साथीले के बताउनु।
के हो यो?
हाम्रो स्कुलको धारा थियो अहिले। ओहो, धेरै स्कुलको धारा थियो त्यो स्कुलको त्यहाँ बाटो थियो।
यहाँ यस्तो थिएन धारा, अर्कै खाले धारा थियो दुइटा होइन। यहाँबाट यो सिस्नो झाङ भएर बाटो थियो। अहिले त पुरै कम्पाउन्डिङ गरेर आउनै नमिल्ने बनाएछ नि स्कुलमा।
बाटो थियो।
पानी मिठो छ?